फागुन 21मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनले नेपालको राजनैतिक इतिहासमा नयाँ अध्याय खोल्ने संकेत दिएको छ। 275 सदस्यीय प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीले 182 सिट जित्दै स्पष्ट र शक्तिशाली बहुमत प्राप्त गरेको छ। यो परिणाम एउटा दलको चुनावी सफलता मात्र नभई लामो समयदेखि राजनैतिक प्रणालीप्रति बढ्दै गएको जनअसन्तोषको अभिव्यक्ति पनि हो। यही जनादेशका आधारमा पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह अब देशको प्रधानमन्त्री बन्ने तयारीमा छन्। निर्वाचन अघि रास्वपाले बारम्बार उठाएको सन्देश पनि पुराना दलहरूले देशलाई अपेक्षित दिशामा अघि बढाउन सकेनन्, अब नयाँ नेतृत्वले परिवर्तन ल्याउनेछ भन्ने थियो। मतदाताले यही सन्देशलाई विश्वास गरेर असाधारण समर्थन दिएका छन्। त्यसैले यो परिणामले नेपाली जनताले अब बहाना सुन्न चाहँदैनन् भन्ने स्पष्ट संकेत दिएको छ। विगतमा सरकार असफल हुँदा संख्याको अभाव, गठबन्धनको दबाव, राजनैतिक अस्थिरता, प्रशासनिक अवरोध वा संसदीय अङ्कगणितको जटिलता जस्ता अनेक कारण देखाइन्थे। तर अहिलेको परिस्थितिमा ती तर्कहरू लागू हुन गाह्रो हुनेछ। रास्वपासँग प्रतिनिधि सभामा स्पष्ट बहुमत मात्र होइन, अत्यन्तै बलियो संख्यात्मक शक्ति पनि छ। यस्तो अवस्थामा आवश्यक कानून निर्माण, नीति परिवर्तन र सुधार लागू गर्ने क्षमता सरकारसँग हुनेछ। त्यसैले भोलिका दिनमा कुनै असफलता देखिए त्यसको जिम्मेवारी सिधै सरकारमाथि आउनेछ। रास्वपाले चुनावी अभियानमा सबैभन्दा जोड दिएको विषय सुशासन थियो। भ्रष्टाचार नियन्त्रण, पारदर्शिता, सेवा प्रवाहमा सुधार र प्रशासनिक प्रणालीको आधुनिकीकरण जस्ता बाचा मतदाता सामु बारम्बार प्रस्तुत गरिएका थिए। तर सुशासन केवल नारा वा भाषणबाट प्राप्त हुने उपलब्धि होइन। यसका लागि कठोर राजनैतिक इच्छा शक्ति, संस्थागत सुधार र दीर्घकालीन दृष्टि आवश्यक हुन्छ। नेपालको प्रशासनिक संरचनामा वर्षौंदेखि जरा गाडेको ढिलासुस्ती, दलाल संस्कृति र राजनैतिक हस्तक्षेप हटाउन सरकार आफै अनुशासित र पारदर्शी बन्नुपर्छ। यदि यही क्षेत्रमा कमजोरी देखियो भने जनताले देखाएको भरोसा चाँडै निराशामा बदलिन सक्छ। त्यसपछि रास्वपाले पुराना दलमाथि उठाएका प्रश्नहरू उसमाथि पनि उठ्न थाल्नेछन्। विकासको गति बढाउने प्रतिबद्धता पनि रास्वपाको प्रमुख चुनावी नारा थियो। तर नेपालमा विकास अवरुद्ध हुनुको कारण केवल बजेट अभाव मात्र होइन, योजना कार्यान्वयनको कमजोरी, ठेक्का प्रणालीमा रहेको विकृति, राजनैतिक हस्तक्षेप र कमजोर निगरानी प्रणालीका कारण धेरै परियोजनाहरू वर्षौंदेखि ढिलाइ हुँदै आएका छन्। अब बहुमतको सरकार बनेपछि यी समस्याको समाधान गर्ने जिम्मेवारी प्रत्यक्ष रूपमा बालेन नेतृत्वको सरकारमाथि पर्नेछ। पूर्वाधार निर्माण, ऊर्जा, यातायात र डिजिटल संरचनामा उल्लेखनीय प्रगति नगरी विकासको दावी विश्वसनीय बन्न सक्दैन। जनताले परिवर्तनको आशा गरेका छन्। त्यसैले ठूला घोषणा भन्दा ठोस परिणाम देखाउनु पर्ने चुनौती सरकार सामु रहनेछ। शिक्षा र स्वास्थ्य क्षेत्रको सुधार पनि अर्को महत्त्वपूर्ण अपेक्षा हो। सार्वजनिक शिक्षा प्रणाली कमजोर हुँदै गएको छ भने स्वास्थ्य सेवा धेरै नागरिकका लागि महँगो र पहुँच बाहिरको विषय बनिरहेको छ। यदि राज्यले विद्यालय र अस्पतालको गुणस्तर सुधार गर्न ठोस नीति ल्याउन सकेन भने परिवर्तनको नारा अर्थहीन बन्न सक्छ। यी क्षेत्रमा सुधार भनेको केवल बजेट वृद्धि मात्र होइन, व्यवस्थापन सुधार, जनशक्ति विकास र सेवा गुणस्तरमा दीर्घकालीन परिवर्तन आवश्यक हुन्छ। रोजगारी सिर्जना अर्को ठूलो चुनौती हो। हजारौं युवा रोजगारीको खोजीमा विदेश जान बाध्य भइरहेका छन्। यदि स्वदेशमै रोजगारीका अवसर विस्तार गर्न सकिएन भने आर्थिक समृद्धिको सपना अधुरै रहनेछ। यसपटकको जनादेशको अर्को विशेषता भनेको अपेक्षाको स्तर निकै उच्च हुनु हो। जनताले परिवर्तनको आशामा नयाँ शक्तिलाई ठूलो समर्थन दिएका छन्, तर अपेक्षा पूरा भएन भने निराशा पनि उत्तिकै तीव्र हुन सक्छ।